खाँदबारीको ब्ल्याकटप रिपेयरिङ गर्ने ठेक्का तोडियो र पीडित पक्षहरू अदालततिर लागिसक्नुभयो भन्ने विषय आयो, यसको बारेमा थोरै प्रस्ट्याइदिनु न सर।
अब हाम्रो सभाखोलादेखि खाँदबारीको लभिङ हिलसम्म चाहिँ करिब 18 किलोमिटरको लम्बाइमा हामीले जुन आवधिक मर्मतको कार्य भन्छौँ, त्यो आवधिक मर्मतको कार्य भनेको चाहिँ अहिले भइरहेको रोड सर्फेसमा चाहिँ एक लेयरको जुन हामीले पिच थप्ने काम गर्छौँ, सरल भाषामा बुझ्नुपर्दा त्यो कार्य गर्नको लागि हामीले 80 साल फागुनमै सम्झौता गरेका थियौँ। त्यसपछि एकपटक म्याद थप गरेर सो ठेक्काको म्याद हामीले 81 साल असोजसम्म पनि एक्सटेन्ड गऱ्यौँ। अब यो बिचमा पनि निर्माण व्यवसायीको तर्फबाट कुनै पनि प्रगति नभएपछि हामीले ठेक्काको म्याद सकेपछि पूर्वनिर्धारित क्षतिपूर्ति लाग्ने गरी उहाँहरूलाई अब काम गराउन खोज्यौँ पनि। त्यो पूर्वनिर्धारित क्षतिपूर्ति लाग्ने अधिकतम अवधि जुन हाम्रो कन्ट्र्याक्ट डकुमेन्टले 200 दिन भनेको हुन्छ, त्यो 200 दिनमा पनि अब निर्माण स्थलमा कुनै पनि प्रगति भएन। पटक पटक हामीले पत्रचार गरेर अनि निर्माण व्यवसायीको साथीहरूलाई यो कार्यालयमै बोलाएर मिटिङ गरेर माइन्युट उठाएर हामीले काम गराउने प्रयत्न गर्दा गर्दै पनि काम नभइसकेपछि हामीले अब यो ठेक्का चाहिँ तोड्ने भनेर हामीले हाम्रो विभाग सडक विभागमा चाहिँ फाइल पनि पेस गरिसकेका थियौँ। र यो बिचमा सडक विभागबाट अब ठेक्का व्यवस्थापन गर्ने कार्यालय चाहिँ हाम्रो सडक डिभिजन तुमलिङटार भएकोले अब त्यहीँबाट ठेक्का तोड्नुपर्ने भनेर एउटा सहमति पनि आइसकेको छ। र सहमति आइसकेपछि अब हामीले ठेक्का तोडेपछि गर्नुपर्ने कार्यहरू जस्तै सुरुमा चाहिँ हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कालो सूचीमा राख्नको लागि सिफारिस गरेर पनि पठाउनु पर्ने हुनाले अहिले हामी चाहिँ त्यो कागजातहरू तयारी गर्दैछौँ र छुट्टै हामीले सार्वजनिक सूचना पनि प्रकाशित गर्छौँ र पिपिएमओलाई पनि हामीले लेखेर पठाउँछौँ। अब यो बिचमा जो निर्माण व्यवसायी चाहिँ अब अदालत गएको छ भनेर हजुरले भन्नुभयो, अब त्यो अदालत जान पाउनु उहाँको चाहिँ अधिकारको कुरा हो, हामीले त्यसमा अब नाइनास्ती गर्न मिल्दैन। यो बिचमा चाहिँ उहाँहरूले अब म्याद थपको लागि निवेदन पनि दिनुभएको थियो, हामीले म्याद थप हुन सक्दैन भनेर जवाब दिइसकेपछि चाहिँ अब त्यही आधारलाई लिएर उहाँहरू अदालत गएको हुनुपर्छ। अब यस बिचमा अदालतबाट त्यस्तो आदेश केही पनि आइसकेको छैन र त्यो उहाँहरूको अधिकारको कुरा हुनाले अब उहाँहरू जान नै पाउनुहुन्छ, हामीले हाम्रो काम गरिराख्ने हो, उहाँहरूले आफ्नो काम गरिराख्ने हो। अब अदालतबाट कुनै आदेश भएछ वा आएछ भने चाहिँ हामीले अब त्यसै अनुसार गर्छौँ नै पछि।
सर, यसो भनिराख्दाखेरि हामीले पहिलाको एपिसोडमा नै हजुरसँग कुरा गरेका छौँ र अब फेरि पनि त्यही प्रश्न दोहोऱ्याउँ, किनकि अब झन् इस्यु अलिक पेचिलो भन्दै आएको छ भने यसलाई नै अब यो पटक पटक ब्ल्याकटप गरेर 5 वर्ष त्यो कन्स्ट्रक्सन बिगार्न नपाउने हैसियत हुँदाखेरि डबल लेनको आवश्यकता छ, त्यसको लागि खास लगतकट्टामै अल्झिएको छ भनिन्छ।
हजुर
यो विषय पनि फरक ढङ्गले हामी उठाउँदैछौँ।
हजुर,
तर सर, वास्तवमा यो अब ठेक्का अब चाहिँ प्याचअप गरेर अब टेक्निकली भाषामा तपाईँहरूको त्यही बेला टालटुल गरेर चलाउँदै गरेर यसलाई छिटोभन्दा छिटो डबल लेनको लागि सरहरूले सिफारिस गरिदिँदा अझ प्रभावकारी हुन्थ्यो कि भन्ने हाम्रो जर्नलिस्टिक एङ्गल चाहिँ छ सर, त्यसको विषयमा राखिदिनु न।
डबल लेनको विषयमा धेरै कुराहरू आइरहेको पनि छन्, धेरै मागहरू आइरहेको पनि छन्। अब तपाईँलाई पनि अब जानकारीमा राख्नु नै भएको रहेछ। मुख्यतः हाम्रो अब लगतकट्टाको विषय नै अड्किएको छ। लगतकट्टाको विषय सुल्झिने बित्तिकै चाहिँ हामीले अब एउटा प्रस्ताव पनि राख्ने पाउँछौँ, किनभने अब पूर्व तयारीको कामहरू नगरिकन हामीले अब डबल लेन गर्ने भनेर ठेक्का निकाल्नु मात्रै अब ठुलो कुरा होइन। यदि ठेक्का निकालिसकेपछि त्यही जग्गाको विषयले गर्दाखेरि चाहिँ हामीले काम गर्न पाएनौँ भने हाम्रो अब ठेक्का अवरुद्ध पनि हुन्छ। त्यही भएर ठेक्का निकाल्नुभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीको कार्यहरूमा जस्तै अब वातावरणीय अध्ययनको कुरा भयो अनि लगतकट्टाको विषय भयो, यो विषयहरू सुल्झिने बित्तिकै चाहिँ हामीले प्रस्ताव लिएर जान्छौँ सडक विभागमा। र यस बिचमा अब हामीले जुन सडकको रेगुलर मेन्टेनेन्सको कार्यहरू चाहिँ हामीले जारी नै राख्नुपर्ने हुन्छ, किनभने हामीले यो बिचमा पनि देख्यौँ सभाखोलादेखि खाँदबारीसम्म जुन हामीले आवधिक मर्मत कार्यको लागि ठेक्का लगाएको थियौँ, त्यो ठेक्काको काम चाहिँ समयमा नहुँदाखेरि चाहिँ कसरी सडक बिग्रिँदो रहेछ, दिनानुदिन खाल्डाखुल्डीको सङ्ख्याहरू कसरी बढ्दो रहेछ, नालीहरू कसरी भत्किँदो रहेछ भनेर हामीले यो सडक बिग्रिने एउटा प्रक्रिया त देख्यौँ। त्यही भएर डबल लेनमा लग्ने एउटा त्यो छुट्टै पाटो हो, त्यसको पनि हामी प्रक्रिया सुरु गरौँला। तर त्यस बिचमा चाहिँ हामीले यो हाम्रो जुन भइरहेको सडक हुन्छ, किनभने हामीले रेगुलर मेन्टेनेन्स गरेनौँ भने त्यसलाई पछि पुनर्स्थापना गर्न अहिले मेन्टेनेन्स गर्नुभन्दा जति खर्च लाग्छ त्यति बेला 2 गुणा 3 गुणा बेसी खर्च लाग्ने हुन्छ। अब अझ त्यसमाथि पनि हामी अब यो मर्मतै नगरेर रिकन्स्ट्रक्सनमै जानु पऱ्यो भने त त्योभन्दा झन् बेसी खर्च लाग्ने हुन्छ। त्यही भएर हामीले यो सडकको नियमित मर्मतको प्रक्रियालाई पनि एकातर्फ जारी राख्दै अब यो सम्पूर्ण अन्य कार्यहरू सम्पन्न भए पश्चात चाहिँ डबल लेनमा लग्ने प्रक्रियालाई पनि चाहिँ त्यसरी नै हामीले सुरुवात गर्छौँ।
आशिष सर नमस्कार। हजुर
नमस्कार नमस्कार भैया।
हजुर,
विषय विकाससँग जोडिएको छ र तपाईँ विकासमा निरन्तर लागिरहने निर्माण व्यवसायी मात्रै नभएर सचेत राजनीतिक नेता पनि हुनुहुन्छ र त्यो भएकोले गर्दाखेरि तर तपाईँकै नामसम्म जोडिएर खाँदबारी र तुमलिङटारको सडक अलपत्र भएको, गर्नुपर्ने अलकत्र तर भयो अलपत्र भन्ने कुराले जनताहरूको बिचमा मुखामुख भइरहेको छ। के कारणले अल्झिएको हो, परिस्थिति के भएको हो, एकचोटि त्यहाँबाट सुरु गरौँ न आशिष सर। यो कुन कुन कन्स्ट्रक्सनको काम तपाईँ फोकल पर्सन हुनुभयो, त्यहीँबाट सुरु गरौँ र कति सिलिङको हो त्यो पनि जनतालाई बताइदिनु न।
यो चाहिँ लक्की आर्स तेन्जुङ लक्की आर्स देवी भन्ने तिनवटा फर्मबाट चाहिँ पारेको ठेक्का हो।
हजुर
5 करोड 65 लाख समथिङको ठेक्का हो, ओभरल्यापिङको सभादेखि खाँदबारीसम्म। त्यसमा यो जुन मेन ठेकदार छ, ठेकदारले मलाई काम गर्ने अथोरिटी दियो, अथोरिटी मात्र दियो, तर तपाईँको ब्याङ्क खाताहरू चाहिँ यो पेनाल्टी लाग्नुभन्दा 2 महिना अगाडि मात्र मलाई साराई भयो। र तपाईँको कामहरू पहिले मैले ड्रेनहरूको कामहरू सबै गरेको, मेन ठेकदारहरूको ढिलाइ सुस्तीले गर्दाखेरि उनीहरूले गर्नुपर्ने शर्तहरू दुई चारवटा गोप्य हाम्रो शर्तहरू हुन्छ, त्यो शर्तहरू पुरा नभएको, एग्रिमेन्टहरू नभएको कारणले गर्दाखेरि, खाता मात्र सारेको कारणले गर्दाखेरि यो काम ढिलो हुन गएको हो। र यसमा अहिले अब यो 14औं संशोधन अनुसार हामीले 14औं संशोधन अनुसार म्याद थप गरी पाऊँ भनेर सडक डिभिजनलाई हामीले निवेदन दिँदाखेरि त्योभन्दा अगाडि सडक डिभिजन डिभी सरले ब्ल्याक स्ट्रिटको लागि प्रोसेस अगाडि बढाइसक्नु भएको रहेछ। उहाँले 14 संशोधन आउनुभन्दा अगाडि नै प्रोसेस गर्नुभएकोले गर्दाखेरि यो हाम्रो म्याद थप नभएको, म्याद थप भएको भए अझै पनि हामी काम गर्न तयार छौँ। हामीसँग मेटेरियलहरू अझै चैनपुरको भण्डारी मोडमा मेरो प्लान्ट भएको ठाउँमा स्ट्यान्ड बाई छ, 250 गाडी चेस, अलपत्र, बाल्ने तेलहरू हामीसँग केही ल्याउनु पर्दैन, सबै स्टक छ। अझै पनि म्याद थप भएको खण्डमा हामी काम गर्न सक्छौँ हिरवाजी।
हजुर, यसरी म्याद थपको कुरा गर्दा नि सर, यत्रो समय रहँदा पनि कामको सुरुवातै नगरेर अब म्याद थप्नुको तुक छैन भनेर कार्यालय प्रमुखले बोल्नु भएको छ डी सरले भने पछाडि खास त्यो अर्थ के हो?
यो
यत्रो समय भइन्जेल त काम गरिदिनु भएन, असार मसान्तमा म्याद थपको निवेदन गर्नुभयो, त्यो सम्भावना देखिएन भन्नुभयो नि सर, यो विषयमा हजुरको उत्तर के होला?
होइन त्यस्तो होइन, यस्तो अब तपाईँको यस्तो हो, तपाईँको मेन ठेकदारले काम नगरिसकेपछि मैले आफैले गर्ने भनेर भनेको हो। मेन ठेकदारले चाहिँ गर्नुपर्ने केही केही गोप्य शर्तहरू हुन्छ एग्रिमेन्ट पेटीलाई दिँदा, त्योहरू पनि ढिलो भएको कारणले गर्दा ढिलो भएको, तर काम त भएको हो। किनभने त्यहाँको ड्रेनहरू बनाउने काम, त्यहाँको तपाईँको ग्राभलहरू ओसारेर खाल्डाखुल्डीमा राख्ने काम, साइड साइडमा राख्ने कामहरू सबै भइरहेको हो। तर तुमलिङटारमा इमल्सन छर्ने काम पनि भएको हो। अब काम नभएको त्यो भन्नु मिल्दैन, किनभने चैनपुरमा पनि सभादेखि पिलुवा खोलासम्मको ओभरल्यापिङको काम मैले गरेको, त्यो पनि अर्कोकै फर्म जोय एन्ड ब्रदर्स भन्ने कम्पनीको फर्म हो। त्यो पनि मैले पोहोर साउनदेखि काम गरेर भदौसम्म सकेको हो। र त्यसको पैसा मैले 5 महिना पछाडि 2 करोड 25 लाख रुपियाँ पैसा 5 महिना पछाडि मैले लिएकै हो। त्यस्तै गरेर गर्दाखेरि अहिलेको पनि 14 संशोधनले भेट्ने नै हो। डी सरलाई अफिसमा अप्ठ्यारो भएको के हो भने 14 संशोधन जारी हुनुभन्दा अगाडि उहाँले कालो ब्ल्याक लिस्टको कालो सूचीको लागि चाहिँ प्रोसेस गर्नुभएकोले गर्दाखेरि अब यो 14 संशोधन अनुसार चाहिँ म्याद थप गरिदिनु भयो हुन्थ्यो भनेर उहाँलाई भन्नु अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म्याद थप नभएको हो। अझै पनि म्याद थप भयो भने हामी काम गर्न सक्छौँ है।
अब अदालतबाट तपाईँको अपेक्षा के छ? अदालत जानुभएको छ अरे भन्ने कुरा छ, अदालतले तपाईँलाई न्याय देला?
हजुर हजुर, अदालतबाट अब यो 14 संशोधन अनुसार हो भने तपाईँको पेनाल्टी लागिसकेको ठेकदारहरूलाई पनि तपाईँको म्याद थप गरेर काम गराउने भन्ने छ 14 संशोधनमा। त्यो आधारमा हो भने हामीले काम गर्नलाई अथोरिटी दिन्छ नै भन्ने आशा छ। हजुर हजुर
ए हजुर, त्यसो भनिराख्दाखेरि वास्तवमा यो कालो सूचीको प्रक्रिया अगाडि बढ्यो, सूचना सहमति आइसक्यो मन्त्रालयबाट भन्ने कुरा तपाईँलाई डी सरले हामीलाई उत्तर दिनुभएको छ भने यो असर पर्दाखेरि हजुरलाई व्यक्तिगत रूपमा क्षति मात्रै हुन्छ कि कानुनी रूपमा तपाईँलाई असर पर्छ कि मूल कम्पनीलाई पर्छ होला सर यो विषय?
हजुर हजुर, यो सबभन्दा ठुलो असर त कम्पनीलाई पर्छ, कन्स्ट्रक्सन निर्माण कम्पनी जसको थियो उसलाई पर्छ।
हजुर हजुर।
दोस्रो कुरा अलिकति राजनीतिक सामाजिक क्षेत्रमा म हिँडेको भएर साथीहरूले मसलाई पनि अलिकति केही न केही ह्याम्पर त गर्छ, त्यो कारणले गर्दाखेरि पनि अब काम चाहिँ म गरिदिउँ नै भनेर लागिराखेको छु हजुर।
ए हजुर हजुर, अझै पनि काम अरूभन्दा नि तपाईँले काम त भइरहेछ भन्नुभयो, हामीले सडकमा तलमाथि कुदिरहँदा पनि लगभग आजभन्दा मलाई लाग्छ म्याक्सिमम् भए 25 दिन अगाडि चाहिँ गिटीहरू हामीले तल सालगारीभन्दा माथितिर गिटीहरू थुपारेको र ड्रेनहरू काट्न सुरु गरेको देख्यौँ हामीले।
त्यो भएकोले त्यो तपाईँकै काम होला जस्तो लाग्यो, किनकि तपाईँको
होइन, ड्रेनहरू त तपाईँको मैले पोहोरदेखि नै गरेको नि गिरिराजु, पोहोरदेखि नै ड्रेन भट्टाभट गरेको।
ए हजुर, ए पोहोर पनि गर्दै हुनुहुन्थ्यो तर बिचमा चाहिँ देखेनौँ।
अनि मैले त्यो बिरुवाहरू पछि पनि हालिदिएको, रोलर लगेर पेल्ने काम पनि मैले गरिदिएकै हो।
हजुर, अहिले त्यो सडकको हालत पनि छ सर।
तपाईँको त्यो धेरै धेरै हेभी अरुण थरको गाडीहरू आउने भएकोले गर्दा त्यो तुमलिङटारको तलको त्यो टर्निङमा मैले सिमेन्ट हालेरै गरिदिएको, र पनि तपाईँको 5 मिनट राख्न पाउँदैन हेभी गाडीहरू आएकोले गर्दाखेरि त्यस्तो भएको मात्र हो, अरू त्यस्तो छैन।
हजुर, ए हजुर हजुर, तपाईँले पनि अलिअलि सुनिसकेकै कुरा गर्नुभयो।
मैले गर्ने प्रयास मेरो तर्फबाट गर्ने प्रयास अझै पनि छ होइन, अझै पनि म्याथ थप भएको खण्डमा म सक्दिनँ सक्छु।
हजुर हजुर, गर्न सकिन्छ। हजुर, गर्न सकिन्छ।
किनभने चैनपुरको पनि ओभरल्यापिङको पिच जुन थियो, जोय एन्ड ब्रदर्सको बाहिरको कोशी गाउँपालिकाको अध्यक्षको फर्म हो त्यो, उहाँले पार्नुभयो, काम गर्न सक्नु भएन, नसकिसकेपछि मैले गरेको
हजुर हजुर हजुर, के अनि समयमै सक्दाखेरि नाफै हुन्छ निर्माण व्यवसायीलाई भन्ने कुरा छ सर। 10% बोनस त्यो चिज यहाँ हुँदैन र सर, खालि म्याद थपेरै मात्रै काम गर्ने तपाईँको मात्रै ठेक्का होइन, अरू यथेष्ट निर्माण व्यवसायीहरूको चाहिँ यही हालत छ, म्याद थप गरेरै मात्रै गर्नुपर्ने।
होइन। यस्तो हो, मेरो आफ्नै फर्म भएको भए त
तर सरकारले बोनसको व्यवस्था गर्दा पनि होइन त्यो काम टाइममा नहुनुलाई चाहिँ के भन्नुहुन्छ होला सर?
होइन, मेरो आफ्नै फर्म भएको भए त टेन्सन थिएन, म आफूले टाइममा सकिहाल्थेँ। यो अरूको फर्मबाट काम गर्नु पर्दाखेरि तपाईँको सबै अथोरिटी नदिकन गर्दाखेरि समस्या हुन्छ, त्यो भएकोले गर्दाखेरि ढिलो भएको, अरू केही होइन।
हजुर, कानुनी पाटो बाधा भयो।
मेरो आफ्नै पर्सनल फर्म भएको भए त त्यो टेन्सनै हुँदैन थियो नि मैले गरेको फर्महरूमा।
ए हजुर हजुर हजुर, तपाईँलाई यो चैनपुरपट्टिको होइन पाखाले खाँदबारीपट्टिको पाखालाई पछि पार्ने यो सुस्त भित्री राजनीति हो भन्ने जनताको होइन कटाक्षहरूलाई उत्तर दिनु न सर, अलिकति भनिदिनु न।
त्यसैलाई मेटाउनको लागि पनि त्यसैलाई मेटाउनको लागि पनि हामी मुद्दामा गएका हौँ।
हजुर हजुर,
मुद्दामा गएर त्यो 14 संशोधन दिइसक्दा यो म्याद थप गर्नु अप्ठ्यारो भएको पहिले उसले प्रोसेस गर्यो, पछि आयो यो 14 संशोधन, अनि त्यो भएकोले उहाँलाई अप्ठ्यारो भएको कारणले गर्दाखेरि म्याद थप नभएको हो।
डी हिसाबले पनि एकै पटकमा यो प्रोसेस गर्नुभएको होइन होला सर, पटक पटक 3 खेप चिठी पठाएको छु भन्नुभएको छ क्यारे?
अनि चिठी पठायो, चिठीको जवाफ पनि हामीले गरेकै हो होइन, पठाइराखेकै हो।
हजुर
उहाँले अब त्यो प्रोसेसिङ गर्नुभयो, अब उहाँले गर्नुहुन्न भएर अब जगत के अरे त्यो जुन निर्माण कम्पनीको मेन मान्छेहरूले गर्दैन भन्ने सोच भयो उहाँहरूको। अब उहाँहरूको काम अर्को दुइटा पनि त्यस्तै त्यस्तै भइरहेको रहेछ, अनि काम मैले गर्ने हो सर, डम छ सामान सबै डम गरेको छ भनेर मैले भनेकै हो कि अब यो त्यस्तो होइन, अब खाँदारलाई अपेला गरेर आशिष साकेलाई ओझेलमा पार्न खोजेको होइन, मैले गर्न खोजेकै हो।
हजुर हजुर,
अझै पनि म्याद थप भएको खण्डमा अझै पनि काम गरेर त्यो बाटो ओभरल्यापिङ गरेर राम्रो चैनपुरको जस्तै गर्ने सोच छ अर्काकै फर्म भए पनि
भनेपछि 3 महिना जति म्याद थप्यो भने काम गर्न सक्छु भन्ने हजुरको भनाइ।
काम सकिन्छ। पहिले पनि मैले चैनपुरदेखि सभासम्मको सभादेखि पिलुवासम्मको पिच चैनपुर सेक्टरको त्यो साउनदेखि थालेर मैले भदौमा सकेर त्यसको 5 महिना पछाडि सडक डिभिजनबाट 2.5 करोड रुपियाँ बजेट नआएर निकासी नभएर 5 महिना पछाडि पैसा लिएको रेकर्डै छ नि त्यहाँ।
हजुर हजुर हजुर, भनेपछि त्यो सम्भावना थियो, 3 महिना थप्दाखेरि सम्भावना थियो कि 1 वर्षै थप्नु पर्थ्यो त?
त्यस्तो छ। म अझै पनि गर्न तयार छु। सब 3 महिना थप्दाखेरि सम्भव यो धेरै टाइम लाग्दैन नि ओभरल्यापिङको लागि त। इक्विपमेन्टहरू सबै हामीसँग छँदैछ, सामान छँदैछ।
हजुर हजुर,
ओभरल्यापको लागि अरूले जस्तो जोतेर पेलेर गर्नुपर्ने होइन, त्यसैमाथि ट्याक्स हरेर सबै चाहिँ इमल्सन लगाएर गर्ने हो, त्यो धेरै टाइम लाग्दैन। त्यो पानी नपर्ने हो भने एकै महिना सकिने काम हो त्यो, त्यति काम।
अच्छा अच्छा अच्छा, त्यसलाई त हिटिङको पनि टेम्परेचर मिल्नुपर्छ होला, जाडो याममा त त्यो गर्नु नै नमिल्दो रहेछ।
पानी होइन, पानी परेको बेलामा मात्र हो, अरू बेला त त्यस्तो टेन्सन खासै त्यस्तो हुँदैन हाम्रो ठाउँतिर।
हुँदैन त्यसको थर्मल त्यो होइन क्लाउडसँग मिल्नुपर्छ।
अहिले यो चैनपुरपट्टि गरेको अब त्यो 2 सेन्टीको पिचहरू त्यो ओभरल्यापिङ खै राम्रै भइरहेछ, त्यस्तो टेन्सन 1 वर्ष भइसक्यो।
त्यही त, कसो टेम्परेचर मिलेन भने चाहिँ छिटो उक्किने भत्किने हुन्छ भन्ने पनि छ। अनि लेक साइडमा अलिक फरक टेक्नोलोजी पनि रहेछ।
त्यो त मिलाएरै लगाइन्छ।
हिजो मात्रै पनि हजुरसँग कुरा गर्नुभन्दा एक दिन अगाडि पनि हामीले उत्तर दक्षिणको डी सरसँग नै गफ गरेका थियौँ होइन, कुल टेम्परेचरको होइन सिस्टम पनि छ तर त्यो नेपालभित्रेको छैन भन्दै हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ हट टेम्परेचरमा मात्रै काम गर्ने चलन छ भन्नुभयो क्यारे होइन सर, त्यो के कसो हो भन्ने बारेमा हजुर ज्यादा।
यो प्रिमिक्स हो, 2 सेन्टी मात्र हो प्रिमिक्स होइन।
हजुर हजुर
अब यो पकाएर राख्ने चिजलाई त्यस्तो टेन्सन छैन, अरू अरूमा हो भने चाहिँ उक्किहाल्छ त्यस्तो। यो त टेम्परेचर त पुग्नुपर्छ, टेम्परेचर नपुगेर त कामै हुँदैन। अहिले गर्मीको मौसममा पानी मात्रै रोक्यो भने टेम्परेचर त के पुगिहाल्छ त्यो समुद्रमा।
हजुर, त्यही त, हजुर एउटा सशक्त राजनीतिज्ञ पनि, सफल निर्माण व्यवसायी पनि, हजुरसँगै जोडिएर आएको यो ठेक्का असफल हुनुले तपाईँलाई राजनीतिक असर पर्छ पनि भनिसक्नुभयो आफैले होइन सर?
हो, त्यही भएको कारणले मैले म्याद थप गराएर त्यो काम गर्न खोज्दैछु।
तर भने पछाडि हजुर तपाईँहरू कानुनको आशामा हुनुहुन्छ, तर सडक डिभिजनले चाहिँ यो सम्भव छैन अब होइन, सहमति मन्त्रालयले गरिसक्यो, सूचना फायर गर्नु मात्रै बाँकी हो हाम्रो भन्दाखेरि अहिलेसम्ममा त्यो इन्टरभ्यू लिएर आउँदा सायद सूचना निस्किसक्यो कि निस्केको छैन होला, तपाईँलाई थाहा छ कि निस्केको छैन?
त्यही यो साँच्चै भनेको तपाईँ निस्केको छैन, निस्केको छैन, सूचना निस्केको छैन।
वेटिङ नै हुनुहुन्छ होला।
अब यो 14 संशोधन अनुसार अहिले नेपाल सरकारले निकालेको 14 संशोधन अनुसार पेनाल्टी लागिसकेको मान्छेहरूलाई, ठेकेदारहरूलाई पनि त्यो म्याद थप भएको छ।
हजुर।
त्यो बुझेको छौँ हामीले। यसमा पनि अब सायद न्यायकै निर्णय हुन्छ होला, अब न्यायिक उमा गएको छौँ हामी। त्यो भयो भने हामी अझै पनि काम गर्न तयार छौँ।
हजुर, मलाई निर्माण महासङ्घको बारेमा पनि थाहा छ। कहिले तपाईँहरू निर्माण व्यवसायीले चाहनुभयो भने सत्ता समीकरणै फेर हुने र त्यहाँदेखि कहिलेकाहीँ सरकारै ढल्ने सक्ने पनि पावर छ र अलि बढी सशक्त महासङ्घकै रूपमा हजुरको महासङ्घलाई लिन्छ क्यारे। सर, के अब तपाईँको कारणले हाम्रो डिई सरको सरुवा पनि हुने सम्भावना छ?
त्यस्तो छैन, त्यस्तो छैन। हामीले अब काम राम्रै भयो। योभन्दा अघिल्लो पटक तपाईँको मैले यो चैनपुरमा अरूकै फर्म भयो भने चैनपुर सेक्टरमा जति पनि सडक डिभिजनको काम गरियो, नेपाल अधिराज्यभित्र दोस्रो भएको तुमुङटार सडक डिभिजन कार्यालय।
हजुर
अब यो पटक भनेको तपाईँको मैले गर्ने भनेको काम त्यही एउटा मात्र हो सडकको, अरू प्राय सडकको गरेको कामहरू यसपालि मेरो परेको छैन। त्यो गर्ने भनेको पनि पेटी कन्ट्र्याक्टमा हो, तर जुन मेन ठेकदारबाट नै मलाई अब सहयोग नभइसकेपछि मात्रै ढिलो भएको, नत्र भए पहिले त मैले गरेकै हो। अहिले पनि अझ गर्न तयारै छौँ हामी।
हजुर। यो प्रश्न मैले किन गर्दै थिएँ हजुरलाई भने तपाईँको ठेका क्यान्सल भए पछाडि पनि सडकको दुर्दशा हेर्दाखेरि इमिडिएटली यो कोटेसन मार्फत भए पनि यो रिपेयरिङ गरिहाल्ने भन्ने कुराको सहयोग माग्नु भएको थियो।
अहिले
तर निर्माण व्यवसायीहरूको साइडबाट कसैले यसमा सपोर्ट नगरेर सुन्दैछौँ, हिजो सिटो साहबले अपडेट गर्नु हुँदाखेरि आफै गराउँदै हुनुहुन्छ मेन पावर लगाएर भन्ने यो खालको सिन्डिकेट छेकाइ राम्रो हो सर? त हजुरले नै कोटेसन मार्फत पनि यो अहिले रिपेयरिङ चाहिँ मै गर्छु भन्नु मिल्दैन थियो हजुरले?
होइन, 20 लाखको कोटेसन छ, तपाईँले गर्नुहोस् भनेर मलाई पनि भन्दै हुनुहुन्थ्यो डिजी सरले।
हजुर हजुर।
तर त्यो 20 लाखको कोटेसन भन्दा पनि हामी पुरै ठेकै गर्ने, माथि तलदेखि माथिसम्म ओभरल्यापिङ गर्ने पक्षमा भएकोले गर्दाखेरि यो फेरि 20 लाखको
होइन, कानुनी प्रोसेस त 5 वर्षसम्म जाने सङ्केत देखियो सर। त्यतिन्जेलसम्म खाँदबारीको सडक दुर्दशा हुन्छ भन्ने हिसाबले त्यो कोटेसन आखिरी तपाईँको त पेटी ठेका मात्रै थियो भने त फर्दर तपाईँले नै फ्रन्ट लाइनमा बसेर 20 लाखको रिपेयरिङ हानिदिनु भएको भए सर।
होइन, अहिलेको 14 संशोधन अनुसार म्याद थप भएको भए त हामी नै गरिहाल्थ्यौँ नि, त्यो कोटेसनमा दिनुपर्ने स्थिति नै छैन।
स्थिति त्यही त, त्यो पनि गलतै भयो सर तपाईँको एङ्गलबाट।
त्यो पनि त्यो अब अहिले कोटेसन हाम्रो म्याद थप गरिदिनु भएको भएदेखि त्यो कोटेसनमा दिनुपर्ने स्थिति छैन। अब अहिले हामीले काम थालौँ अरे असारसम्म, हेर्नुहोस् है वीरबाजी, अहिले हामीले असारसम्म काम थाल्यौँ भने, अहिले तुरन्तै गएर काम थाल्यौँ भने अब उसले बिल दिने नदिने, उसको मान्छे पठाउने, अब मुद्दा चलिसकेको छ म पठाउँदिनँ, अहिले काम चाहिँ नगर्नुहोस् भन्ने यस्तो कुरा गर्नुभयो डिजी सरले।
त्यो 20 लाख पनि जोगिन्थ्यो सरकारको। हजुर हजुर।
नत्र हामी काम गर्छौँ भनेर डिजी सरलाई पनि सडक डिभिजनमा भनेको काम गर्छौँ, तपाईँहरूको मान्छे पठाइदिनु पऱ्यो भन्दाखेरि उहाँले होइन अब मुद्दा मामिलामा गइसकेको चिज हो, अहिले काम नथाल्नुहोस् भनेर उहाँले भन्नु, नत्र हामी काम थाल्न तयार थियौँ।
तयार।
अब त्यो कोटेसन 20 लाखको खोल्नु पनि पर्दैन थियो क्या त्यो।
हजुर, त्यो चाहिँ गलतै भयो भन्ने कुरा हो।
त्यस्तो छ। यो अब यो म्याद थप भएको भए चाहिँ काम हुन्थ्यो। अब यत्रो वर्ष काम नगरेको अहिले के गर्छ भन्ने पनि हुनसक्छ कौतूहलता मान्छेहरूको।
यही त हामी पत्रकारहरूलाई समाजलाई पनि लाग्ने प्रश्न यही।
अब तपाईँको कस्तो भने अबको स्थितिमा भनेको तपाईँको मेन ठेकदारले खाता खोलिदिएको अवस्था, अब त चेतिसकेको छ, उसले एग्रिमेन्ट पनि मलाई ल्याएर दिन्छ, त्यति भएसम्म काम गरिदिइहाल्छु नि, किनभने सामान हामीसँग डम्प छ, अलरेडी छ।
हजुर हजुर हजुर।
त्यही भएर यो चाहिँ कोटेसन 20 लाखको गर्नुभन्दा हामीलाई म्याद थप गरिदियो भने हामी काम सम्हाल्न सकिन्छ।
तर अहिलेको खाता सराई त कम्पनी तपाईँको त मेन कम्पनीको पनि कमजोरी देखियो होइन त सर? किनकि आगो लागेर घर डढिसके पछाडि अनि अन्त्य 3 महिना पछाडि दमकल पठाइदिनुहोस् भनेको जस्तो भएन र है।
मेन त्यसै भयो, मेन कम्पनीहरूले पनि त्यति साह्रो उ नगरेको कारणले गर्दाखेरि मलाई भएको ढिलो भएको। सामान त मैले पहिले नै उनीहरू
आफ्नो बायोडाटा बिग्रिन्छ भन्नेमा कम्पनी सचेत नरहेकै देखियो।
सामान त अहिले पनि मैले राखिराखेको छु, रेडी नै छ।
हजुर, सामान त तपाईँले भण्डारी मोडमा भनेपछि हामी पनि हिँडिरहन्छौँ हाम्रो।
म स्ट्यान्ड बाई नै छ, उतापट्टिको अलिकति डकुमेन्टहरू आइनपुगेले गर्दा ढिलो भएको मेन ठेकेदारको।
हजुर हजुर
अनि अहिले पनि सडक डिभिजनले म्याद थप 14 संशोधन अनुसार म्याद थप गऱ्यो भने त 20 लाखको टेन्डर फाल्टो सरकारको खर्च पनि हुँदैन थियो, हामी काम पनि गर्थ्यौँ, हुँदैन थियो, त्यसैभित्र जान्थ्यो नि त।
हजुर, खर्च हुँदै रहेछ सर, फोटो पठाइदिने कुरा थियो अपडेटको। हजुर, त्यो रोकिन्थ्यो। हजुर, त्यो रोकिन्थ्यो।
यो अहिलेको 20 लाख भनेको जुन कोटेसनमा निकाल्नु आँटेको छ,
हाम्रो चाहिँ भनाइ हजुरले नै गरिदिएको भए पनि मुद्दा चल्दै गर्दाखेरि यो रिपेयरिङको काम पनि हजुरले गरिदिएको भए हुन्थ्यो। तर यहाँ त महासङ्घ नै लागेर रोकेको हो कि अथवा होइन सङ्घसभा निर्माण व्यवसायीहरूले नै नगरिदिने, सडकको डिईलाई चाहिँ पेन्डुलम बनाइदिने हो कि भन्ने खालको तर्क देखियो सर, त्यही भएर।
ए होइन, ए होइन होइन, त्यस्तो कसैको महासङ्घले हामीले प्रेसर गरेको पनि छैन। अब तपाईँको त 20 लाख भनेको सभादेखि खाँदबारीसँग पेल्नु पर्दाखेरि तपाईँको त्यो उहाँहरूले गरेको इस्टिमेटले पुग्दैन कि तपाईँको तलदेखि तुमलिङदेखि नत्र कतै राख्नुपर्छ, डिस्टेन्स धेरै लामो भएको कारणले गर्दाखेरि पनि त्यो काम कसैले नगरेको हो।
हजुर हो, त्यसमा भट्टी भट्टी सार्नुपर्छ।
निर्माण व्यवसायलाई गर्दाखेरि अलिअलि त हुनु पऱ्यो नि, अब उल्टो घरबारी बेचेर चाहिँ कसैले पनि गर्दैन ठेक्का, हेर्नुहोस्।
हो, गर्नु त मिल्दैन।
त्यो भएको कारणले गर्दा हो।
एउटा त हामी त पत्रकारहरू त बिलोको ठेकाहरूको त्यो नै जानुपर्छ भन्ने हो।
अब सडक डिभिजनै अझै पनि तपाईँको नेपाल अधिराज्यभरि सबैतिर 14 संशोधन अनुसार पेनाल्टी लागेको चिजलाई म्याद थप्दा हुन्छ।
हजुर यहाँ किन हुँदैन भन्ने प्रश्न।
तुमलिङटारले
हजुर।
पनि त्यही अनुसार पेनाल्टी लागेकोलाई पनि अब म्याथअप गरिदियो, त्यो पेनाल्टी लाग्दैन कि 14 संशोधन अनुसार। फेरि 14 संशोधन अनुसार पेनाल्टी लागेकोलाई पनि म्याथअप गऱ्यो भने त्यो पेनाल्टीहरू पनि लिन पाउँदैन र त्यो म्याथअपभित्र काम सक्नुपर्छ।
ए हजुर,
त्यो सकि पनि हालिन्थ्यो, तर तुमलिङटारले चाहिँ म्याथअप नगर्नुमा खै के हो यो रहस्य बुझ्नै सकिएको छैन हौ यहाँ।
के छ सर, राजनीतिक इगो छ तपाईँको विरुद्धमा लाग्ने होइन शक्तिहरू छन् अथवा लेनदेन नमिलेको सर सडकको डीसँग तपाईँहरूको?
होइन, त्यस्तो लेनदेनको कुरा त हाम्रो हुँदैन नै अफिसहरूमा। अब
निर्माण व्यवसायले खुलेर भन्नै चाहनुहुन्न सर, तर हामीले छ्यापछ्याप्ती सुनिरहेको छौँ कोटेसन मार्फत 25% र कन्ट्र्याक्ट बिडबाट आएकोमा कम्तीमा पनि 5 डिल गरेर 2%सम्म मिले त हुन्छ भनेको छ सर, हामीले पत्ता लगाए अनुसारको चाहिँ, तर हामीले जर्नलिस्टिक एङ्गलबाट गरेँ।
तर उहाँलाई खास साँच्चै नै उहाँलाई अप्ठ्यारो, डिसरलाई अप्ठ्यारो भएको चाहिँ त्यस्तो होइन। तपाईँहरूले पत्ता लाउनुभयो के लाउनुभयो होला।
हजुर
अब म पनि निर्माण व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष नै हो।
हजुर,
त्यस्तो साह्रो चाहिँ अहिले हामीसँग त्यस्तो चर्च छैन, अरूसँग लेनदेनको कुरामा छैन। खास अहिले भएको कारण भनेको डी साहब आफैले
बिल बनाउँदा पैसा माग्दैनन् सर, ठ्याक्कै भनिदिनु न त्यो सार्वजनिक कार्यक्रममा।
सिफारिस गर्नुभयो कालो ब्ल्याकलिस्टको लागि।
हजुर हजुर,
यसो छ बिरुवाजी, डी साहब आफैले ब्ल्याकलिस्टको लागि प्रोसेस गर्नुभयो, त्यसको ठिक जस्ट 15 दिन पछाडि 14 संशोधन आइदियो।
अच्छा
अनि उहाँलाई फेरि यो 14 संशोधन अनुसार यसलाई सुधारेर म्याचअप गरौँ भन्नु उहाँलाई अप्ठ्यारो भएको कारणले मात्र यो हाम्रो ठेक्का तोडिनु खोज्दैछ, नत्र म्याचअप गरियो भने त्यो अहिले सडकले निकालेको 20 लाखको पोल्युसन पनि बनिँदैन।
हजुर। अब अदालतको स्टे अर्डरले यसलाई थाम्छ कि अथवा डिई सर सरुवा भएपछि सिफारिस गर्न मिल्छ भन्ने कुरा हो सर अन्तिममा?
ए होइन, त्यस्तो होइन, अदालतले गर्दा नि हुन्छ, डी साहब उहाँले आफैले गर्दा पनि हुने चिज हो। अब समस्या के हो त्यो अब हेरौँ, अब के हुन्छ, नियम अब मुद्दामा गइएको छ।
हजुर हुन्छ, यो कुरा बुझिसके पछाडि एउटा कार्यक्रम हाम्रो पूर्ण हुन्छ। पहिला डिई सरको हाम्रो अन्तर्वार्ता भएको 10 दिन जति भयो मैले त्यो फुटेज स्टक गरेको।
हजुर हजुर,
अब हजुरसँग भेट्न नपाएर र होइन फोन कन्ट्याक्ट सुद्धा नभएर अहिलेसम्म रहेको थियो। अब यो सर्ट गरेपछि फेरि तपाईँकोबाट उठेका प्रश्नहरूको निवारणको लागि फेरि एकचोटि हामी सडकको डीसँग भेट्नेछौँ सर। अहिलेलाई तपाईँ र बोली र विचारको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् धन्यवाद।